हरिबहादुरको जुत्ताको पूजा गर्दै चलचित्रको छायाङ्कन सुरु। हरिवंश आचार्यको जीवनसँग जोडिएको कथा पर्दामा आउँदै। नमस्कार दर्शक महानुभावहरू, आज हामी तपाईहरुलाई चलचित्र हरिबहादुरको जुत्ताको बारेमा विशेष जानकारी गराउनेछु। कुन कुन कलाकारहरूको चलचित्रमा अभिनय रहेको छ, चलचित्रको कथा कस्तो रहेको छ, कहिले प्रदर्शन हुँदैछ भन्ने विषयमा पनि तपाईहरुलाई विशेष जानकारी गराउनेछु। भिडियोलाई पुरा हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। हाम्रा नियमित भिडियोहरू तपाईहरुलाई कस्ता लागिरहेका छन् आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। चलचित्र हरिबहादुरको जुत्ताको छायाङ्कन सोमबार बिहान भक्तपुरको सूर्य विनायक मन्दिरमा मुहूर्त पूजा गर्दै औपचारिक रूपमा सुरु भएको छ। चर्चित अभिनेता हरिवंश आचार्यको जन्मथलो काभ्रेको पनौती स्थित सङ्खुवाबाट छायाङ्कन थालिएको यस फिल्मको सामाजिक तथा हास्यिक कथावस्तुलाई पर्दामा उतार्ने तयारी रहेको छ। चलचित्रको पहिलो दिन हरिवंश आचार्य र उनकी पत्नीको भूमिकामा निर्वाह गर्ने कलाकार रोशनी सापकोटाको दृश्य छायाङ्कन गरिएको छ। निर्देशक दिपेन्द्र के खनालले चलचित्रको निर्देशन गरिरहेका छन् भने निर्माता सरोज ओलीका अनुसार चलचित्रको छायाङ्कन काभ्रे र काठमाडौँका विभिन्न ठाउँहरूमा 45 दिनसम्म जारी रहने बताएका छन्। हरिवंश आचार्यसँगै चलचित्रमा चर्चित कलाकार प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियंका कार्की, किरण केसी र मुरलीधर शीर्ष भूमिकामा देखिने भएका छन्। सरोज ओली र मोतीवंश आचार्यद्वारा निर्मित यो फिल्म एमएस मोसन पिक्चरको ब्यानरमा निर्माण भइरहेको छ। महजोडीका चर्चित पात्र हरिबहादुरबाट प्रेरित फिल्मको दर्शकलाई सामाजिक सन्देशसँगै हास्यिक कथाको पनि प्रदान गर्ने अपेक्षा गरिएको छ। वा दर्शक महानुभावहरू, निर्माण टिमले चलचित्रको प्रदर्शन मिति भने अहिले सार्वजनिक गरेको छैन। चलचित्रको प्रदर्शन मिति भने निर्माण टिमले छायाङ्कन सकिएपछि जानकारी गराउने निर्माण टिमले बताएका छन्। तपाईहरु चलचित्रलाई लिएर के भन्न चाहनुहुन्छ कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।